हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज मेरो नयाँ ब्लग भन्नु के अब यस्तै हो भिडियो। अब आज गर्मी बिदा, हिजोबाट गर्मी बिदा भएको, आज गर्मी बिदाको दोस्रो दिन। हामी चाहिँ अब बुढी अब हिँड्न नसक्ने भएको भएर टाढा कतै पनि घुम्न त गइएन, त्यही भएको भएर आज चाहिँ यसो वरपर भएको उयो यहाँ नजिक भएको पार्कमा जान लागेको छौँ। यहाँ हामी यसो खानपिन खाइवरी। ल हेर्नुहोस् त, नन्द भाउजू भाँडा माझ्दैछ। भाँडा माझेर सकेपछि लुगासुगा लगाएर अब रेडी भइसकेको छौँ। अब हामी हिँड्छौँ यहाँबाट रुमबाट। सीता रेडी भयो भने जाऊ। बुढीलाई चाहिँ यस्तै सजिलो हुन्छ र भने यस्तै जाने अरे, एसी नै भयो भने। उफ, हाम्रो सीता जाऊँ न। अब गएपछि कतिखेर आउँछ थाहा हुन्न। एसी सेसी सब अब बन्द गरेर जानु पऱ्यो। ल ल हेर्नुहोस् त साथीहरू, नन्द भाउजू अब यहाँनिर खोला देखेपछि अब भरेलाई तरकारी खोज्नु हिँडेको छ। अब कता घुम्न जाने भनेर आएको मान्छे ऊ समुद्र सर्लक्कै घटेर उहाँ छेउमा पुग्यो हेर। हो ल हेर्नुहोस् त, यहाँनिर पार्क चाहिँ यहाँनिर छ। पार्क चाहिँ यो देखेको पनि पार्ककै भाग हो। यो के भन्छ यसलाई, अब युएसी जस्तो बनाएको, के भन्छ चाहिँ थाहा भएन मलाई पनि। अब हामी माछा भन्दा पनि यहाँनिर किराकुरी यसो हेर्ने हो, यसो हेर्ने, यसो अब छोपेको जस्तो गर्ने। ल नन्द भाउजू, उफ उफ आमै, ल हेर नन्द भाउजू अझ ए आज यो चाहिँ हाम्रो अपार्ट, यो चाहिँ नयाँ अपार्ट हो भने यो चाहिँ हाम्रो अपार्ट हो र यो चाहिँ हाम्रो कम्पनी हो है। कम्पनी अब सोसोसोमा काम गर्ने मान्छे, सोसोसो भनेको अब यो बिल्डिङ हो। बिल्डिङ अब यो चाहिँ सामो बिल्डिङ, सामो भन्नु चाहिँ सामो भन्छ, तर पनि अब मान्छेहरूले अलिक टाढा टाढाको मान्छेहरूले चाहिँ मोक्पो बिल्डिङ भनेर चलन हाम्रो। हाम्रो चाहिँ यहाँनिर छ अपार्ट, यसको पछाडि अब यो चाहिँ साथ छ, यसको पछाडि ई छ, साम्चा ई छ है। हो पनि तल नन्द भाउजू हिँडिसक्यो। अब नेपाली हो नि, अब जहाँनिर खोल्सा खोल्सी देख्छ त्यहाँनिर अब सागहरू छ कि छैन भनेर हिँड्ने। ऊ आएर ऊ अब खपेटा खोज्ने अरे। अब यो कोरियाको चाहिँ अब यस्तो अब फोहोरहरू यता ल्याएर यता समुद्रमा मिसिन्छ भनेर यसरी यसरी लगाएको छ। ल हेर्नुहोस् त गाइस, ए
के मार्ने यसलाई?
के थियो अरे बुढी?
माछा।
ल हेर, रमाइलो छ गर्मी बिदा, खोलामा खेल्न पाएको। अब स्विमिङ पुलमा खेल्न जाउँ भने अब मिल्दैन क्या अरे।
भयो कि पकायो भने तातो पानीमा यो यसरी उछल्छ नि।
टोक्यो
भिडियो
कङ्कटाले टोकिदियो मेरो बुढीलाई।
हेर्नु न यसले के खानलाई होला है यो हातमा यस्तो राखेको?
के हो यो?
यो
होइन होला, टाँसेको अरू के।
हो र?
जाम जाम जाम,
ए ओ म खस्यो।
गएँ गएँ।
यसो बनाएको हिलो बनाएको है।
हो
रमाइलो त रमाइलो हुन्छ है एकदम।
हिलोमा कोटारेर त्यो के हो त्यो निकाल्ने किरा होइन, त्यही हो क्या तिनीहरू छोपेको त। हिलो छ त्यहाँ, अहिले चप्पल चुटिन्छ।
यहाँबाट उता त कसरी गाड्ला जस्तो त।
हिलोमा गाडिन्छ गाडिन्छ। आजको मौसम चाहिँ सफा सफा। अब दिउँसो आएछ के सफा न नसफा भनौँ। अब गर्मीले यस्तो घाम छ।
यो गङ्गटा कुकुरले गएर भुटेर खाने हो र बुढो।
ए कसले खान्छ है गङ्गटा? गङ्गटा भुटेर खाने कुरो भइसक्यो यहाँ।
ए गङ्गटा भुटेर खाने हो भने गङ्गटा यत्तिकै ढुङ्गा सबै निकाल्दै
आमामा कसले खान्छ, कसले खान्छ गङ्गटा? गङ्गटा एउटा ढुङ्गा पल्टायो कि गङ्गटा
हालेर लैजाने लाने नलाने बुढो?
लान कसले लान्छ? नचली बसेको गङ्गटा।
ढुङ्गा उब्काउँदै बेच्ने।
आ वा गङ्गटा त टन्नै। वा गङ्गटा त के हो यो यस्तो रे?
यो त कत्रो ठुलो हो कि दाँत।
वा
तर यो दाँत, यो गङ्गटाहरूको दाँतमा चाहिँ के हो छ कि यस्तो यो माटो।
हेर्नुहोस् त गाइस गङ्गटाको। आमामा यो यहाँ लुकेर रहेछ एउटा चाहिँ।
गङ्गटा नभए अर्को नौलो चिज केही भेटाउनु पाएको है।
हरेक ढुङ्गाको मुनि गङ्गटा।
ए यहाँ त झिङ्गे माछा नि छ बुढो।
ओ ठुलो छ, रमाइलो छ।
कहाँ गयो त झिङ्गे? छ यहाँ।
हात काट्छ यो त, धारिलो छ ढुङ्गा।
हजुर।
ए हात काट्छ भनेको।
कता गयो त है त्यो झिङ्गे माछा?
जाउँ जाउँ जाउँ। यस्तो छ अब सिकारी हो नि मेरो बुढी त यार। हैट अब ढुङ्गै पछि छ क्या यस्तो विधि गङ्गटा। गङ्गटा त अति छ यो ढुङ्गामा हेर्नु है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ठुलो त होइन, सानो सानो छ। ए यो पनि गङ्गटा हो, यो पनि गङ्गटा, यो पनि गङ्गटा। एउटा त मेरो खुट्टामै आयो। ए यहाँ छ, ए यहाँ, यहाँ पनि ए यस्तो विधि छ।
मोबाइल भेटाएछ
ए कति राम्रो मोबाइल भेटायो मेरो बुढीले।
आइफोन।
हे स्यामसङ।
तर यो मोबाइलभित्र सुनको टुक्रा हुन्छ भन्थ्यो त है।
अँ त्यही खोज्दै हिँडौँ न अब।
हो, कुन चाहिँ रोसी आएर यहाँ सुमनको त होइन।
आमा हजुर
सुमनले फेरि दुई दिदी
मै उहाँ यहाँसम्म हुने समुद्र उहाँ टाढासम्म कति धेरै घटेको त आज। ल समुद्रको पानी, अब समुद्रको पानी चाहिँ चिप्लो चिप्लो हुँदो रहेछ, त्यही भएर खुट्टा धुँदै हामी चाहिँ
मान्छे भयो मेरो भयो।
समुद्रको पानी नुनिलो पानी हुने भएर यस्तो अब
समुद्र पनि घुम्यो आज, सुकेको पुरै।
समुद्र सुकिरहेछ। ल साथीहरू, हामी चाहिँ यही नजिकको पार्कमा आइपुगिसकेको छौँ र आउनुको साथसाथै अब यहाँनिर चाहिँ खाली गर्मी बिदा भएको कारणले गर्दाखेरि चाहिँ के भएछ भने यहाँ अब कम्पनी सम्पनी सब बन्द छ। त्यही भएर चाहिँ गर्मी बिदाले अब गर्मी बिदा मनाउनु मान्छेहरू टाढा टाढा यसो कोही अब गर्मी भयो भनेर स्विमिङ खेल्न जान्छन्, कोही समुद्रको तटमा जान्छन्। अब हामी चाहिँ गर्मी भए पनि जे भए पनि ए नजिकै भएको पार्कमा रमाउँदैछौँ र भिडियो बनाउँदैछौँ। अब खासै त्यस्तो विधि ठुलो त छैन, तर सानो पार्क हो, तर पनि रमाइलो रमाइलो छ। ल हेर्नुहोस् त, कपासको लागि भनेर यो चाहिँ अब के पार्क भन्छ, यसको विशेषता चाहिँ के हो भन्ने कुरो ठ्याक्कै चाहिँ थाहा छैन, तर पनि अब कुनै कुनै पार्क बनाउनु पनि उद्देश्यहरू हुन्छ। अब मलाई चाहिँ अब यो पार्क के को उद्देश्यले बनाएको भन्ने चाहिँ थाहा छैन, भए पनि अब यति नजिक भएर पनि थाहा छैन। यसको बारेमा त अब सोधपुछ गर्नुपर्ने हुन्छ। अब आइन्छ, बसिन्छ, आयो बस्यो, अब रमाइलो हेरियो, रमाइलो गरियो अनि हिँडियो गर्थ्यो सधैँ। अब भिडियो बनाउन थालेपछि चाहिँ भिडियो कसरी बनाउने, अब के कन्टेन्ट खोज्ने भन्ने हिसाबमा चाहिँ अब भिडियो अब आफ्नै नजिक रहेको पार्कहरू र अब वरपर रहेको ठाउँहरूबाट सुरु गरौँ न त भन्ने सोचले हेर्नुहोस् यस्तो छ। र यसको साथसाथै भित्र चाहिँ कपास खेतीको लागि भनेर यस्तो बनाएको हुन्छ। पहिला सुरुमा चाहिँ कपास खेती नै गरेको थियो यो पार्कमा, कपासको फुलहरू फुलाउँथ्यो, कपास टिप्ने के के गर्ने, कपासको सामानहरू बनाउने गर्थ्यो। यहाँ चाहिँ अहिले मोक्वावनसिल ग्रिन हाउस अरे। ल हेर्नुहोस् त यहाँनिर यस्तो छ। ए कपासको नक्कली बोट, नक्कली त होइन, बोट त सक्कली नै हो, सक्कली नै बोट रहेछ। यस्तो विधि त फल्दैन, तर पनि उनीहरूले कसरी उनीहरूले फलाए पनि होला। अब यो कपासबाट कसरी धागो बनाउने, धागोबाट कसरी लुगा बनाउने, अब यही यसको रासायनिक प्रतिक्रिया गरेर यो बनाउने सामानहरू होला। कपास अब दाना पनि छ है, कपासको दानाभित्र। अब कतिपयलाई त थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ। कपासको बोटमा फलिसकेपछि, टिपिसकेपछि भित्र दाना हुन्छ भनेर, यी कालो कालो दाना हुन्छ, जस्तै केराको दाना भएको जस्तै सेम केराकै दाना जस्तो हुन्छ। अब त्यस्तो विधि कोरियन पढ्न त आउँदैन, तर पनि पढ्न जान्नेहरूले चाहिँ पढिदिनु होला। यसरी अब यहाँनिर यस्तो हाँगाहरू भाँचेर लस्करै बनाइएको छ। अब साथीहरू बसेर किताब पनि रहेछ यहाँनिर। अब यही यसकै बारेमा त होला, कटनको बारेमा। अब किताब पढ्ने नै यसरी हो, मैले फेरि सानैदेखिबाट। अब यहाँनिर कफी खानेहरूलाई कफी पनि छ। अब अहिले चाहिँ गर्मी भएको भएर अब यो पानी खानेलाई पानी छ, अब कफी खाने त कुरै भएन। अब कोरियाको चाहिँ एकदम राम्रो राम्रो भनेको यही हो, जहाँ गयो भने पानी यस्तो अट्ट आउनु अन्त पानीको भाँडा टक्क थिच्यो, यसरी सर्लक्क थिच्यो अनि पानी भर्यो, खाइयो। पानी सर्लक्क भर्यो, यसरी खाइयो। यो चाहिँ कफीको प्रकार रहेछ। ओबेगन हाल्ने, एक कप कफी खाने गर्दा पनि हुन्छ। अब यिनीहरूले कल्चर पार्क जस्तो छ, तर पनि एकजना पनि मान्छे छैन। यहाँ बस्नलाई बस्ने ठाउँहरू पनि छ। हेर्नुहोस् कपासको फुल फुलिरहेछ। गर्मी नेपालमा त कपासको बोट ठुल्ठुलो हुन्थ्यो, यहाँ चाहिँ छैन, सानो सानो छ, तर फुलहरू चाहिँ टन्नै फुलेको छ। उनीहरूले चाहिँ अब बेमौसमी भनौँ कि के कसरी गर्छ तिनी। कपासको दाना भनेको यहाँ रहेछ, कपासको दाना उनीहरूले निकालेर राखेको, अब नछु भनेर लेखिराखेको छ। कपास यो चाहिँ कोरियाले जहिले नि राम्रो चाहिँ राम्रै गर्छ। हेर्नुहोस् कपास, यो चाहिँ सिधै बोटबाट टिपेको कपास है साथीहरू, सिधै बोटबाट यतिको फक्रेपछि त्योभन्दा अलिक कम फक्रिँदैमा टिप्छ, अनि अब ल्याएर राखेपछि सुकेको होला यो सायद।
यस्तो हुन्छ। यसबाट निकालेपछि यहाँबाट एउटा, दुईवटा, तिनवटा, चारवटा दाना निस्किएर निकालेर यो चारैवटा दानाबाट फेरि केडा के भन्छ, दाना भन्छ, के भन्छ, दाना निकालिन्छ है। हेर्नुहोस्, टेम्परेचर मिलाएर राखेको होला। यो पनि सेम, दुईतिरै सेम सेम छ। यहाँ चाहिँ अब मान्छेहरू आउँछ, यसो चिल चिल पाराले यसो बसेर मस्त बसेर अब चिया कफी खाँदै गफ लाउँदै गर्ने ठाउँ। हजुर, जम्मा यो कपासको बोट यति छ, यसको लागि पनि यति धेरै यत्रो टनेल बनाएर यस्तो गरेको छ। अब के भन्नु। उतापट्टि अर्को छ भवन, हेर्नुहोस् पार्क। आज बिदा भएर कोही पनि छैन। बिदा भयो भने धेरै हुनु पऱ्यो, तर गर्मी बिदा लङ बिदा भएको भएर सबै बाहिर गएको भएर कोही छैन। पार्क शून्य। त्यही पनि गर्मी छ, त्यही भएर पनि नभएको हुनसक्छ। गर्मीमा आफू चाहिँ अब म चाहिँ भिडियो बनाउँछु भनेर आइयो क्या अरे। नन्द भाउजूलाई लिएर, नन्द भाउजू कता के छ थाहा छैन। ओहो, यहाँ रहेछ नि एसी त है।
भन्नै नपरेको गर्मीले कम हप हप यहाँ पनि एकछिन बस्यो भने गर्मी, तर त्यहाँ
ल नन्द भाउजू, नन्द भाउजू ल, अनि मलाई छोडेर आइदिने, हँ बुढोलाई छोडेर आइदिने।
गर्मी भएन। तपाईँ सबै भिजेछ त पसिनाले।
अब पसिनाले भिज्यो, के गर्नु, यतिको त गरिदिनु पऱ्यो नि हाम्रो भ्युवरहरूलाई। हँ ल, वाइफाई पनि छ ए, ल वाइफाई पनि छ अरे।
वाइफाई पनि रहेछ जे होस्।
ल बुढी
म त सक्दैन
म त
गर्मीले सासै गर्दैन।
हेर्नुहोस्, यो चाहिँ नक्कली है, यो चाहिँ नक्कली है साथीहरू। अब यहाँनिर के को प्रोसेसको बारेमा छ, ख्वादो मोका कोतुल फियुदा। अब यो पढ्न थाल्यो भने त सकिँदैन, पढ्न इच्छुक महानुभावहरूले चाहिँ पस गरेर पढ्नु होला।
गर्मीले टिकटक बनाएको एउटा फेरि म चाहिँ बनाउँदिनँ है, म क्यामेराको छाडेर टिकटक बनाउँछु।
हेर्नु सिरक। अब यस्तो यस्तो लुगाहरू चाहिँ यसबाट बनाउन सकिन्छ भन्ने स्याम्पलले राखिएको रहेछ। हेर्नुहोस्, यो यस्तो पनि बनाउँछ होला र यो चाहिँ थाहा भएन।
पसिना।
हेर्नुहोस्, यो चाहिँ अब कोरियामा कसले लिएर आयो बिउ, कता कताबाट सुरु भयो भन्ने कुरा छ। अप्ठ्यारो भयो। ल हेर्नुहोस्, मेरो बुढी अप्ठ्यारो भयो भन्दै हिँडेको छ। अब मैले के गर्नु, टेलर है टेलर। यो चाहिँ यो त पुरानो भइसकेको छ यो टेलर यार, यो त अहिले नेपालमा चलिरहेको टेलर हो त यो त, सिलाइ मेसिन।
साँच्चीको हो यो फोन?
अनि यो त कोतस ओरिजिनल छ त यहाँ त। अनि ए ओरिजिनल हो त सबै।
कान्छी, ओ कान्छी, म चाहिँ गाडीमा गएर बस्छु एकछिन है। मर्ने भयो भने सास
ए यहाँ त बिरुवा, ए हे यिनीहरूले बिरुवा रोप्ने ठाउँ यहाँ बनाएको रहेछ क्या। ए बेर्ना सार्ने ठाउँ, बेर्ना सार्ने ठाउँ यहाँ बनाएको रहेछ क्या।
हँ?
कपासको बेर्ना यहाँ सार्दो रहेछ।
म त सास किन आयो? म चाहिँ एकछिन गाडीमा बसेँ। आउनु है ब्रो।
ल ल ल, अब म चाहिँ भित्रबाट बाहिर निस्किएँ। अब बाहिर निस्केर एक राउन्ड हान्छु। यसको माथि चाहिँ बसेर यसो भ्यू, अब यसको भ्यू पनि हेर्न पाइन्छ। साथीहरूलाई देखाइहाल्छु। अब यस्तै छ। अब यसो हिँड्नु खोजेको, अब गर्मी बढी भएको भएर अब नआउने अरे मसँग, माथि गएर भिडियो बनाएर आउनु अरे, म भित्र बस्छु भन्दा भित्र बस्ने अरे। ठिकै छ, म भिडियो बनाएर। यो चाहिँ यसको छत भयो, यस्तो राम्रो बनाएर राखेको छ छतमा। यति राम्रो मौसम, समुद्र चाहिँ वहाँ र समुद्रमा मान्छेहरूले के खोजिरहेछ, टिप्दै हिँडेछ, टिप्दै हिँडेछ, बाल्टीमै बाल्टी भराउन थाल्छ जस्तो छ। के हो त्यो? अब यो उता छेउमा चाहिँ, समुद्रको छेउमा चाहिँ हो कि हामी पनि त्यहाँ छेउमा गएर गङ्गटा मारेर आएको अरे, के मार्नु गङ्गटा खोतलेर आएको अरे। हाम्रो अपार्ट चाहिँ उहाँ छेउमै, यो है हाम्रो अपार्ट चाहिँ। नम्बर देख्छ क्या हो, 201 है। अपार्टको नाम नम्बर चाहिँ 201 हो। अलि राम्रो देख्दैन जस्तो छ देख्नु चाहिँ। हाम्रो यो त कम्पनी भइहाल्यो। यहाँबाट चाहिँ अगाडिको पार्कको भ्यू चाहिँ, अब पार्कको भ्यू राम्रै देखिन्छ। यहाँ चाहिँ अब यो कसरी बनायो होला, पहिला रुख रोप्यो होला अनि पछि त बनायो होला नि यो। अब नभए त्यहाँ त अट्दैन होला पक्कै। यस्तो छ। अब यहाँनिर बच्चाहरूलाई खेल्ने कुरो छ। अब यस्तै छ। अघि हामीले कपास हेरेको त्यही भइहाल्यो। अब बच्चाहरू आउँछ भित्र, बाहिर गर्मी भयो भने भित्र आउँछ, भित्र गर्मी भयो भने बाहिर। अब भित्र अब शीतल भएपछि जान्छ बाहिर, अब गर्मी भयो भने आएछ। मान्छेहरू यस्तो छ। अब दिउँसो भिडियो गर्नलाई चाहिँ भिडियो चाहिँ राम्रै आउने हो, तर के गर्नु, गर्मीले मार्छ क्यारे। हेर्नुहोस् त गाइस, कति राम्रो भएको छ भिडियो बनाउँदाखेरि। मौसम राम्रो भएर हो कि। अब यहाँ चाहिँ यो कोरियाको सिस्टम चाहिँ एकदम राम्रो छ कि। अब यो यहाँसम्म आउनको लागि चाहिँ अब यो अपाङ्गहरू जे जस्तै अब बुढो मान्छेहरू विलचेयरमा आउने मान्छेहरूको लागि बाटो यस्तो राम्रो बनाइदिन्छ कि यहाँबाट झरेर यहाँबाट माथि आउन पनि मिल्यो। अब म चाहिँ यता भर्याङको बाटोबाट आएको थिएँ, अब यताबाट चाहिँ अब जताबाट आउनु जाने गर्दा पनि हुन्छ। अब केही बनाउनुभन्दा अगाडि चाहिँ यिनीहरूले अपाङ्ग मैत्री चाहिँ बनाउँछ क्या। अब अपाङ्ग मतलब अब बुढाबुढी, अब जस्तै अब विलचेयरमा हिँड्नु गर्ने मान्छेहरू सक्छ, त्यस्तोलाई चाहिँ अब राम्रै बनाउँछ। त्यही भएर चाहिँ अब विकास पनि त्यही भएर भएको होला। अब के गर्नु, यस्तै छ। नेपालकोसँग त के कम्पेयर गरेर राख्नु, नेपालकोसँग त कम्पेयर गर्नै मिल्दैन। अब यस्तै छ। अब हाम्रो घर नजिकको पार्क भनेको यही हो। अब गर्मी बिदामा टाढा जाऊँ भने नि अलि मिलेन। अब यो चाहिँ कोरियामा सबैभन्दा पहिला कपासको बिउ लिएर आउने मान्छेको अब के भन्छ मूर्ति बनाउँ भने अब मूर्ति ठ्याक्कै सेम त छैन, तर पनि मूर्ति प्रतिमाको रूपमा यिनीहरूले गरेको छ। यिनीहरूले कहाँबाट लिएर आएको छ भनेर मोगोयागी मुनुइचम मोक्वासे खोरे खोरे सिधे। अब यो त अब सिधे सिधे मतलब पहिलाको जमानाको बारेको कुराहरू छ।
सिधै भनेपछि त मुनि जम्मा के हो यो? ए मङ्गोलियाको हो कि कताबाट लिएर आएको भन्ने कुरोहरू यहाँ लेखेको छ। अब आफू अब जाने साथीहरूले पढेर प्ले पार्क रमाइलो छ जिन्दगी। अब यस्तो पनि हुन्छ पार्क। अब यहाँ चाहिँ यो पहिला पहिला यो रुखहरू एउटै थिएन, सानो सानो कपासको रुखहरू मात्रै। अहिले चाहिँ यस्तो रुख कोरियाको यही सिस्टम चाहिँ खतरै मान्नुपर्छ। रुखै लिएर आएर रोपिदिन्छ, यत्रो यत्रो रुख लिएर आएर रोपिदिन्छ एकैचोटि। यहाँ पानीको फोरा यसरी चिची। अब मान्छे छैन, एक दुईजना छ जम्मा, तर नि यस्तो राम्रो बनाएर राखेको यस्तो सिस्टम। ल है साथीहरू, यहाँ पनि कपासको बोटहरू चाहिँ बाहिर पनि रहेछ है। बाहिर मौसम सफा भएको भएर एकदम राम्रो छ। बाटो चाहिँ जे पिच गरेको हुन्छ बाटो, मतलब अब बाटो मान्छे हिँड्नेलाई चाहिँ बाटो राम्रो बनाएको हुन्छ, अब फोहोर लाग्छ भनेर जस्तोसुकै ठाउँ भए पनि। यहाँ यो पार्कको टपमा आइपुगेको छ, टप एकदम मान्छे हिँड्नलाई बाटो बनाएको है, तर मान्छे खासै हिँडिँदैन, धेरै नहुने भएको भएर। भरे निक्लियौँ चाहिँ टप। साथीहरू सबैजनाले मेरो भिडियो हेरिसकेपछि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र युट्युब च्यानल सब्सक्राइब गर्नुको साथसाथै भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। अब म चाहिँ एङाम गुरुङमा बस्ने भएको कारणले गर्दाखेरि चाहिँ अब एङाम वरपरको भिडियोहरू र बिस्तारै बिस्तारै अहिले चाहिँ अब सुरुवाती चरण भएको कारणले गर्दाखेरि चाहिँ अब भिडियो कसरी बनाउने, के बनाउने, अब भिडियो एडिटिङहरू केही थाहा नभएको कारणले चाहिँ यत्तिकै बनाउँदैछु। बिस्तारै बिस्तारै एङाम छन्नाम हुँदै हुँदै अब पुरै अब राम्रो हुँदै गएको खण्डमा चाहिँ पुरै कोरियाभरिको भिडियोहरू बनाउने कोसिस गर्नेछु। त्यसैले युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै यति रमणीय दृश्यलाई देखाउन चाहन्छु। हेर्नुहोस् साथीहरू, यस्तै छ। अब फुल बन्न आएछ फेरि, अनार फल्दैछ त्यहाँनिर, अनार है अनार। अब छिप्पिएको चाहिँ छैन, भर्खर भर्खर फल लाग्दैछ अनार, टन्नै फलेछ यसमा चाहिँ।
हामीले अब नेपालतिर हो भने चाहिँ यस्तो घार के भन्थ्यो होला, यसो मिलाएर रोपेको भएर सबै कति राम्रो देखिन्छ। पानीको फोरा, रुखहरूलाई पनि यसो मिलाएर रोपिन्छ यिनीहरूले। अब जे गर्नु के गर्नु, पार्क भनेपछि जे जस्तो रोपे पनि राम्रै देख्छ। यो चाहिँ फ्रीमा छिर्न पाउने भएको भएर पनि यहाँले अब डेकोरेसन राम्रो चाहिँ छैन। डेकोरेसन भन्दाखेरि पनि चाहिँ पहेँलो गुलाबको फुल हो। यो चाहिँ आउँदाखेरि चाहिँ राम्रो राम्रो टन्नै झपक्कै फुल फुलेको भएर राम्रो देखाएको थियो बाहिरबाट हेर्दा। अहिले चाहिँ सबै फुलहरू झरिसक्यो र झर्ने क्रममा भएको भएर अलि राम्रो चाहिँ त्यस्तो विधि राम्रो चाहिँ देखिँदैन। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ कोपिला, ए कोपिला कति धेरै लागिरहेको, ओ सरी, कोपिला कति धेरै लागिरहेको छ भने कोपिला लागेको के भन्छ यसलाई, कोपिला फुल सुकेको डाँठ कति धेरै छ। यस्तोबाट सरर यसरी हिँड्न पाउँदाखेरि अब फुल टन्नै फुलेको बेला त मगमग बसाउँथ्यो पनि होला। माथि पनि देख्न सकिन्छ एक दुईवटा फुलहरू चाहिँ पहेँलो, यो चाहिँ पहेँलो हो। अब यहाँ चाहिँ अब सानो बच्चाहरूलाई खेल्ने, अघि त आउँदैन भन्दै थियो त, ऊ अहिले यता आएर फोटो खिच्दैछ। ओहो, फोटो खिच्दै बसेको छ, अघि आउँदैन भने। अब बच्चाहरू खेल्नलाई अब भोलि पर्सि बच्चा पाइसकेपछि अब मैले खेलाउने पार्कै यही त होला नि। झोलुङ्गो छ, बिङ छ, नर्मल नर्मल चिजहरू छन्। चिज हो। यसलाई के भन्छ, झुलझुलैया कि भुलभुलैया? औ व्हाइट अलिकति होचो भयो कि म होचो भयो कि अग्लो भयो, खै त झुल्लिँदैन त। ए हे तल उठ्यो। ए मजाले यसरी खेल्यो बस्यो। शीतल भएको भए चाहिँ अलि रमाइलो हुन्थ्यो, तर के गर्नु, ठिकै छ। घाम लाग्यो पनि अब भिडियो बनाउँछु भनेर आइसक्यो, अब नबनाइ जाने कुरो पनि भएन। अब हेर्नु साथीहरू, कति राम्रो दृश्य, हेर्दै एकदम मनमोहक एकदम। यो चाहिँ अघि पहेँलो फुलको थियो भने यो चाहिँ रातो फुलको है। त्यो चाहिँ पहेँलो फुलको, यो चाहिँ रातो फुलको। त आनन्द आउने, हावा आएको जस्तो पनि, तर घाम भएर ओहो औडा गर्मी छ। औ गर्मी, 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 हौ गर्मी, गर्मी त अब लास्टै छ, गर्मी कुरै नगरौँ। अहिले बच्चाहरूले खेल्ने ठाउँमा है। सिपराइन 놀리기 queen 어린이용입니다. 어른들은 सामुसी अरे। अब भनेर भयो त, अब जिप लाइन यहाँ आएछ, अब चढ्नु त पऱ्यो हामी पनि, अब चढ्नु त पऱ्यो। अब अरुन्दुल छामुसी हो अरे। अब अरुण, अब छामुसी हो भनेर कुरै भएन नि, अब खेल्नु त पऱ्यो, नेपाली हो, पारा देखाउनु त परिहाल्यो नि। हट जिप लाइन, हौ सेट, औ तातो। औ साथीहरू हेर्नुहोस् जिप लाइन, औ डर, टक्क यहाँ ठोक्यो। औ औ एकछिनको मजा चाहिँ हो, अरूले देख्यो भने मार्छ होला।
यहाँ बुढाहरू भयो नि त, बुढाहरू अब सन्डे चाहिँ प्रायः बुढाहरू हुन्छ, सन्डे र सटरडे प्रायः आइरहेको हुन्छ। यहाँनिर के हो यो? I love you फुल हो अरे, फुल I love you फुल हो कि के फुल हो यो? ठाउँअनुसार फरक फरक होला न। I love you फुल भन्छ क्या अरे हाम्रोतिर। ओहो, ठ्याक्कै पार्किङमा आइपुगेको छौँ। अब यति भन्दै अब घरतिर फर्किनु त होला नि। ल साथीहरू, अब हामी चाहिँ यसो अब गर्मीमा धेरै घुम्यौँ, त्यही भएर गर्मीको फिङ्सु खान आएको छौँ है। फिङ्सु
빙수. 복숭아 빙수.
फोक्सुङ्गा फिङ्सु दुईवटा मगाएको छ, म अब तिनजनाले खाने हो।
चारजनाले खाने हो।
चारजनाले हो, चारजनाले खाने। आमै भनेपछि सिँगै एउटा खान्छ भनेर कस्तो दावा गरेको है।
दुईजना पो छ।
अनि दुईजना अब दुईवटा मगाएको छ, हामी तिनजना छ, बाँडेर खानु होला भनेको अब चारजनाले खाने अरे, दुईजना भनेर भाग लगाएर सिँगै खाने विचार गरेछ।
यहाँ सबै एकजना एकजना सिङ्गल सिङ्गल। त्यसो भनेको चाहिँ त्यो आरुको 빙수.
ल
मिठो छ।
मिठो छ,
मिठो छ गाई। यहाँको मान्छेहरूले यसो गरेको बुझ्दैन। यसो गरेर बुझ्दैन, यसो गरेर पनि बुझ्दैन। यो चाहिँ बुझ्छ, यो गरेको चाहिँ बुझ्दैन।
मलाई छैन। ल साथीहरू भन्नु पर्यो अब यो कसरी
तपाईँले बाँडेर खाने हो,
बाँडेर खाने हो?
धेरै छ नि त, चिसो धेरै खानु न।
कस्तो प्लेट नदिएको है?
कस्तो छ?
मिठो। माथिको आइसक्रिम चाहिँ मिठो छ, अनि मुनि आइसक्यो फेरि।
होइन, मुनि पनि छ 복숭아।
मुनि किन अरे बरफ यस्तरी हालेको हुन्छ। मिठो छ है भाइ।
그래가 여기 좋은 데가 어디냐 그래서 호범이가 바로 그 맞은편에 보니까 그 멋쟁이 노래
नन्द भाउजू खाँदैछन्।
거기 가라고 해서 호범이가 알려준 거야.
मिठो है।
그
मलाई चाहिँ ठिक्क भयो।
먹다가 이제 영감탱이 자니까 깨어가지고
अब भनेको खाना भएपछि मक्ख परेछ मेरो बुढी।
हजुर, आफूले भने जस्तो हुने, भने जस्तो खाने खाना पायो भने को मक्ख हुँदैन होला।
हजुर। अनि अरू केही सीता केही?
मिठो लाग्यो, फर्स्ट टाइम है मेरो चाहिँ।
मिठो छ।
कोरिया आएर के हो यसको नाम? 빙수। 빙수। Korea आएर फर्स्ट टाइम 빙수 खाँदैछु, मिठो लाग्यो मलाई।
노래방을 29일 날 아, 노래방 같이 가자. 결국에 둘이 갔다 노래방 앉았는데 맥주 5병.
ल साथीहरू, अब हामीले चाहिँ पिङ्सु खाइसकेको, लगभग सकिएको भन्दा पनि हुन्छ, किनकि हाम्रो नन्द भाउजूले सक्न सक्न थालेछ, सकिएको छैन।
सक्यो नि लाग्यो।
कस्तो भयो त? बोल्दा पनि लटपटेछ जिब्रो चिसो खाएर।
मिठो भयो, निन्द्रा पो लागेर।
बियर खाएर पुरै मुख लडपरेको जस्तो भएछ त।
मान्छे। उताबाट आउनु भएको।
ल है गाइस, अब फाइनली हामी चाहिँ घर आइपुगिसकेको छौँ र आजको अब भ्लग चाहिँ यस्तै भयो, भ्लग भनौँ कि भिडियो यस्तै छ। ल यो भिडियोलाई हेरेर सबैजनाले लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र साथै मेरो युट्युब च्यानललाई पनि माया गरेर सब्सक्राइब गरिदिनु हुन भन्दै यस आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई। अब अर्को भिडियोमा भेट्ने समय त गाइज।